अङ्कल आन्टी हो, म सब म धनी भएँ, खत्रै धनी भएँ, मसँग यत्रो पैसा छ। स्वयम्भूको माथि आइपुगिसक्यौँ कि। हेलो हेलो हेलो, यति राम्रो राम्रो केटी पनि आउँछन् र भन्ने स्वयम्भू। सबलाई एकै तालमा सिधाइदिन्छु नि। Hello guys, welcome back to my new vlog. चाहिँ टक्क तरिकाले म यति बेला चाहिँ कहाँ छु, जलखेलको नजिकतिर छु कि साथीहरू हुनुहुन्छ। अनि आज फुटसल खेल्नु गएको है त। अनि गाडी कुन कुन गाडी, हामी त्यहाँहरू टक्क तरिकाले अब जाऊँ है त गाडीमा, टक्क तरिकाले गाडीमा
ठुलै हुनुहुँदो रहेछ त।
यस्तरी बस्नु परेछ। गाइस हामी चाहिँ बसबाट झरेर पनि यति बेला चाहिँ जाँदैछौँ है त टक्क तरिकाले। यताबाट हिँडेर जानुपर्ने रहेछ कि। ऊ पर दाइ दुईजना दोस्त दुई चाहिँ, एउटा दाइ एउटा त दोस्त दाइकै साथी, हामीहरू चाहिँ जाँदैछौँ है त टक्क तरिकाले। कहाँ हो हामीलाई चाहिँ थाहा छैन, त्यही फुटसल खेल्न गएको। त्यो हल्का क्लिप आउँछ, अस्ति मात्र पनि हालेको छु फुटसलको, त्यही भएर हल्का क्लिप मात्र आउँछ है आज चाहिँ। अनि त्यही हो, अब चाहिँ चल्दिउँ। तिर चाहिँ ट्याक्कै धानहरू रोप्दै रहेछ है त, उतल्लोतिर पुरै। हाम्रो गाउँमा पनि यस्तरी हुन्छ कि, ठ्याक्कै यहाँ पनि त्यही रहेछ। अहिले धान रोप्ने सिजन अब असार साउन भयो नि त, असार सुरु भइसक्यो, अब स्टार्ट हुन्छ कि धान रोप्ने। भाग्दिउँ है त टक्क तरिकाले। ल चट्ट तरिकाले आइपुगेको छ है त। ट्रिभियल फुटसल ललितपुरे 3 भएसी पार्टी कोलोनी के के हो। यताको एरिया पनि बब्बाल रहेछ कि, यस्तो दामी छ नि। ऊ परतिर चाहिँ होइन ठुल्ठुलो घर छ के, ऊ त्यो देखिरहेको छ नि, त्यो सब ठुल्ठुलो घर छ। अनि यो बिचमा चाहिँ खाली छ के, यही भित्र रहेछ है फुटसल ग्राउन्ड चाहिँ। चट्ट जानु त अब यो भित्र छ क्या, यो जाली देखिरहेको छ नि, यो भित्र खेलाडीहरू पनि हल्का हल्का देखिरहेको होला। टक्क तरिका ग्राउन्डभित्र पस्दिने त। ए चप्पल खोलेछु यार मैले त बाहिरै चप्पल त। ग्राउन्ड पनि टक्क ठुलो रहेछ यहाँको चाहिँ। लास्टमा ल्याएर ल छोडेन। अब चाहिँ फर्किँदै हो गाइज। अघि फुटसल सक्यो, दाइहरूले खेल्नुभयो। आजको गेम चाहिँ हार्यो है गाइज, किनभने हामी दुईले खेलिनौँ कि, हामी दुईलाई खेलाएन कि, हामीभन्दा पनि त्यहाँ थियो नि त्यो गोबरहरू थियो क्या, त्यही भएर हो। फाइनल गाइज हामी चाहिँ एकान्तको आइपुग्यौँ है त। अनि मसँग चाहिँ गाडी भाडा थिएन, साथीले दियो। अनि मसँग चाहिँ यति बेला 10 रुपियाँ 20 रुपियाँ छ क्या, यो 20 रुपियाँ चाहिँ म क्याबभित्र राखेर यसो राखेर गर्छु। अनि म 10 रुपियाँ मात्र दिन्छु है, अब 10 रुपियाँ मात्र छ भन्छु क्या म।
A few minutes later.
Guys मैले मुर्गा हानिदिएँ त त्यसलाई, मैले 10 रुपियाँ मात्र दिएँ कि, मसँग यहाँ थियो नि त पैसा, यहीँ राखिदिउँ कि। मैले मुर्गा हानिदिएँ त्यसलाई, कसम मैले त्यसलाई मुर्गा हानिदिएँ, मुर्गा क्रस हानिदिउँ है त चट्ट तरिकाले, भागेर हानिदिउँ न भागेर। मलाई त्यो खलासीले के भन्दै थियो भने चढेपछि झरेपछि 20 रुपियाँ दिइहाल्नुपर्छ भन्नुभयो कि। ओ कता ल, मैले त्यसलाई खत्रै मुर्गा हानिदिएँ कि। मैले त्यसलाई मसँग 10 रुपियाँ मात्र छ, म खसीखेलबाट चढेको भने, तर म कहाँबाट चढेको भने एकान्त कुनाबाट चढेको थिएँ कि। मैले के 20 रुपियाँ छैन भन्दै कि मैले, अनि पैसा यहाँ थियो, खासमा यहाँ थियो पैसा, अनि मैले चाहिँ क्याबमा लुकाएको थिएँ कि, त्यसलाई अनि थाहै पाएन। त्यसलाई मैले यस्तो मुर्गा हानिदिएँ, यस्तो मुर्गा हानिदिएँ नि, त्यो त चुप के, म चुपचाप पैसा 10 रुपियाँ मात्र दिएर म टाप ठोकिदिएँ कि। यो 20 रुपियाँलाई त अब बचत गर्नु परेन मैले। म यो पैसा पनि मलाई साथीले दिएको थियो, म आजको धनी भएँ, अरू कसैको हातमा पैसै छैन, यी मेरो हातमा मात्र पैसा छ, कसैको हातमा पैसा छैन। म खत्रै भइसकेँ अब त, म धनी भइसकेँ। यो पैसालाई अब देखाउँदै जाऊँ है त। टुक्लौँ टुक्लौँ, मसँग 20 रुपियाँ पैसा छ यहाँ, म खत्रै धनी भइसकेँ क्या अब। अब म यो पैसालाई, यो पैसा मसँग भएको छ नि, मलाई यो पैसा 1 लाख नै छ जस्तो लागिरहेको छ क्या, म यस्तो धनी भइसकेँ। अब यसरी देखाउँदै जाऊँ न, म धनी भइसकेँ, मसँग खत्रै पैसा छ, अब म धनी भइसकेँ, सबलाई देखाउँदै जाऊँ न। अङ्कल म धनी भइसकेँ है त, मसँग पैसा छ, यता पनि देखाऊँ। अङ्कल आन्टी हो, म सब म धनी भएँ, खत्रै धनी भएँ, मसँग यत्रो पैसा छ। यी कसैले हेर्दैन त यार, सबलाई देखाइदिने हो क्या। ए भाले, मसँग यत्रो पैसा छ, कसैले हेर्दैन, हेर्न म यस्तो धनी भइसकेँ नि, अब कसैको हातमा पैसा छैन हौ।
बिजनेस गर्नेको हातमा पनि छैन पैसा। मसँग छ हौ, मसँग पैसा। म धनी भइसकेँ, धनी भइसकेँ। यो अङ्कललाई पनि देखाइदिउँ न। मसँग पैसा यी 20 रुपियाँ छ मसँग, म धनी भइसकेँ। सबलाई देखाइदिने हो क्या, कसैले हेर्दैन। अब त मान्छे छैन नि। मा यस्तो धनी भइसकेँ म यस्तो धनी भइसकेँ आन्टी। ल यो भित्र गाडीको मान्छेकोसँग त हातैभरि पैसा छ त यार, के हो। अब चाहिँ म आइपुगेँ त। अब चाहिँ चट्ट तरिकाले जाऊँ अनि
2 hours later.
So yes guys, अब चाहिँ म रात पनि हुन थाल्यो। टक्क तरिकाले लुगाहरू लगाएर चाहिँ म यति बेला चाहिँ कलङ्की जाँदैछु टक्क तरिकाले। किन भन्दाखेरि निशान कलङ्कीमा छ, उसले मलाई बोलायो अनि टक्क तरिकाले आज जाने। अनि यसो स्वयम्भूतिर घुम्न लागेको के। निशानले चाहिँ मलाई अघिदेखि फोन गरेर भनिरहेको थियो, फोन होइन मेसेज गर्दै थियो, छिटो आइज छिटो आइज छिटो आइज। अनि म जाँदैछु, लास्टै थाक्यो, अलिक भागेँ। ल है त गाइस, अब चाहिँ महालनी जाऊँ अनि त्यहाँ बसमा चढौँ। यस गाइस चाहिँ अब यति बेला चाहिँ बसमा छु है त टक्क तरिकाले। यो गाइस हाम्रो बस त गुड्दै गुड्दै नै बिग्रेकोमा चढेँ कि के हो म। फाइनली गाइस हामी चाहिँ स्वयम्भूमा आइपुगेको छौँ है त। स्वयम्भूको माथि आइपुगिसक्यौँ कि टपमै। हामी चाहिँ कतिजना छौँ भनेपछि 4जना छौँ, अगाडि 3जना अनि म टोटल 4जना। नाइट भ्यू हेर्न आएको क्या, त्यही भएर अब हामीले चाहिँ यहाँ नाइटको केटीहरू पनि हेर्नुपर्ने हुन्छ टक्क तरिकाले है त। हामी त यहाँ आइपुगिसकेको छौँ। अब चाहिँ यो भनेको भेटी फाल्ने ठाउँ हो। भ्यू हेर्न आएको नि त हामी त, अनि नाइट हेर्ने हो क्या। त्यो राति हेरिदिउँ न, राति त्यो जङ्गल हेरिदिउँ न, जङ्गल। ओ हेलो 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 भनिदेऊ, हेलो। ए ए मोबाइल हामीले यस्तो दुई हातले समातेर गर्नुपर्छ कि भिडियो पनि। हेलो हेलो, अब इमा के छ के छ भन्। हेलो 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 भन्। हाम्रो अगाडि चाहिँ राम्रो राम्रो केटी छ। अब यो केटीहरूलाई चाहिँ अब म चाहिँ ठ्याक्कै ब्लग बनाउँदै जानुपर्ने हुन्छ यसरी। हेलो हेलो भन्दै अब यो मलाई झन्डै खायो, तर मलाई यो केटीहरूले सुरक्षित गर्छ भन्ने मलाई आशा गरेको छु। हामी चाहिँ अब चाहिँ टपमा आइपुगिसक्यौँ। हामीले बाँदरको पनि झगडा देखिरहेको छौँ। यति राम्रो राम्रो केटी पनि आउँछन् र भन्ने छ। ओ हेलो हेलो भन्दै त, welcome to my blog. हामी राति भए पनि यत्रो धेरै मान्छेहरू देख्न पाइरहेको छौँ यहाँ, हुन्छ नि पुरै मान्छे मान्छे क्या यहाँ त, उता त खासै थिएन। हे जय माता की जय जय जय। मैले 11को इक्जाम अस्ति मात्रै दिएको, मैले पास गर्नु परेन, पास गराउनु पऱ्यो नि त, त्यही हो। अब हामी चाहिँ यहाँ यत्रो धेरै मान्छेहरू हुनुहुन्छ है त, यत्रो राति पनि यत्रो धेरै मान्छे आउनु हुँदो रहेछ कि। म त आज मात्र आएको थिएँ। अब यहाँ तलतिर गएर चाहिँ हामी बब्बा नाइट भ्यू हेर्ने हो कि। अब जाऊँ है त तलतिर। ओ के हो यत्रो धेरै मान्छे यति बेला पनि। ओ अब हामी चाहिँ फोटो खिच्नुपर्ने हुन्छ कि। सिस्टर हाम्रो फोटो खिचिदिनु सक्नुहुन्छ यहाँ? यो
ब्रदरले खिचिदिनुहुन्छ ल।
हुन्छ हुन्छ, जसले खिचिदिए पनि हुन्छ। ल अब हाम्रो फोटो यो ठाउँ छ नि, यो चाहिँ फोटो खिच्नकै लागि रहेछ क्या बेस्ट।
हामीलाई पनि कत्रो ठुलो घन्टी, यो घन्टी त होइन कि के हो यार। अब नमस्कार नमस्कार। सन्तोषले थर्काइदिनु पऱ्यो क्या यो कुकुरहरूलाई। ओ यहाँ पनि बबाल आउँदो रहेछ फोटो त। अनि हामी पनि फोटो खिच्नुपर्छ यार, यहाँ त फोटो खिचिदिउँ न ल। हाम्रो हिरोको पोज है त ल। निशान मिलाउनु पऱ्यो है। ओ दामी दामी दामी। ए के छ के छ भन। Hello everyone guys, Gautam Buddha, यहाँ पनि गौतम बुद्ध। फोटो खिचिदिउँ फोटो। ल है त ब्रोको फोटो। ल भयो, तर राम्रो आएको छैन है, मेरो क्यामेरै त्यस्तो छ, के गर्नु। ओइ किन जुझेको तिमीहरू भन, म त फेरि तिमीहरू सबलाई एकै तालमा सिधाइदिन्छु नि। गाइस हामी चाहिँ अब सब घुमिसक्यौँ, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। त्यही हो, 8 बजी होला। आज मलाई बाउले राख्दैन पनि होला, म बाहिर बस्छु होला सायद आज। अब यहीँ 8 बजी पुग्दा 9 बज्छ, अब म यहाँबाट अब नखीबोट पुग्दाखेरि 9 त बज्छ। अब त्यही हो, ल बाई बाई गरौँ न। Bye bye guys.